चाहिँ ठिक लागेन मलाई जाम त्यहीँ रमाइलो।
मलाई त्यहाँ कार्यक्रम छुटिसक्यो भने चाहिँ मुद्न आउँछ नि यार। ठ्याप्पै हो net. So hello everyone, welcome back to my channel again. And आज फेरि धेरै पछि भ्लग आयो। अहिले चाहिँ हामी निस्किन लागेको कि अब एकाएक एकदम अनएक्सपेक्टेड तरिकाले चाहिँ बन्दीपुर जाऊँ न त भन्ने कुरा निस्क्यो।
पऱ्यो पऱ्यो भन्नु पऱ्यो।
यहाँ हामी यस्तो तिन चारजना चाहिँ मामाई, यता हाम्रो फ्यान्सी बोय।
ल, म चाहिँ बन्दीपुर जान लागेन, भान्सालाई पुऱ्याउनलाई मात्रै हो। त्यहाँ बसिन्छ चोकसम्म, त्यहाँबाट म ट्युसन फर्किने हो। मम्मीसँग पर्मिसन लिन मात्रै म आएको।
मलाई केटीसँग पठाउँला भन्नु अब।
जान चाहिँ भान्जा अर्कैतिर जान्ला हो।
हो।
म त मलाई थाहा भएन, तर जान आँटा चाहिँ भान्जा अर्कैतिर हो, म आएँ।
1000 रुपियाँ लिएर कहाँ जाने होला म? मम्मीले 1000 रुपियाँ दिनुभयो मलाई। त्यो 1000 रुपियाँले म कहाँसम्म पुग्छु भन्ने कुरो थाहा छैन। ए भगवान्।
हाम्रो पालामा चक्लेट पाइएन उनीहरूको।
अनि 5 रुपियाँले कति चक्लेट आउँथ्यो दिदी?
5 रुपियाँ चाहिएन।
अनि तपाईँको पालोमा 5 रुपियाँको सेपे खोला एकादशी बजार त म एकचोटि गएको जम्मा, तपाईँ त धेरै जानुभएछ सर।
त्यति
म नि एकचोटि गएको।
त नि गएँ।
नलाउने भए
उसलाई पिपल पात चक्लेट आउँथ्यो 5 रुपियाँको 5वटा वाला। त्यहाँपछि त्यसलाई फेरि 5 रुपियाँको के अरे, ए 5 रुपियाँको 25वटा, 1 रुपियाँको 5वटा वाला। त्यसलाई फेरि पछि घटाएर 1 रुपियाँको 3टा वाला बनाए।
कुन जमानाको कुरो हो यो?
तिमी त्यति बेला सानै थियो।
मामा चाहिँ ठुलो हुनुभएको थियो त्यति बेला।
होइन, हो क्या, तिमीलाई थाहै छैन।
पिपल पात।
अनि त्यहाँपछि फेरि अनि त्यो आजकल त्यो चक्लेट दुईतिर बटारेको हुन्थ्यो, त्यो खालि त्यो बाहिरबाट देखिन्थ्यो क्या त्यो चक्लेट, मतलब
ए अँ।
भट्टे गएर त्यो के अरे त्यो एउटाले त्यो पाउरोटी
के भन्छ ट्याम्प।
ए अँ, त्यो त मैले पनि देखेँ,
आमा भट्टे जाँदाखेरि लिएर
त्यो छेउमा।
त्यो त मैले पनि देखेँ।
आएँ नि हरियो हरियो
होइन, टुडीखेलनिरै त्यो छेउमा।
अनि हामी एकादशी बजार गएको बेला चाहिँ जहिले आमाहरूले के ल्याउनुहुन्थ्यो, केरा लिएर आउनुहुन्थ्यो नैसा खानलाई।
चबाइरहेर खान्थ्यौँ।
अँ, सुन्तला,
मुग्रे केरा यत्रो यत्रो वाला, सुन्तला त घरै हुन्थ्यो, मुग्रे केरा लिएर आउनुहुन्थ्यो।
बदाम, बदाम
बदाम, बदाम। हामी चाहिँ के गर्थ्यौँ भने खाजा खान लिएर जाने पैसा खरखडी होइन, सुरुमा खरखडी खेल्ने, सुरुमा 100 रुपियाँ चाहिँ छुटाउनु पऱ्यो।
झड्डी पूजा खेल्ने।
कहिले खाजा खान्थ्यो नि पैसा हामीलाई
ए, हामीलाई त कहिले दिने रे?
खाजा खान्थ्यो, हामी पैसा दिनुहुन्थ्यो।
तपाईँ त ठुलो हो नि त, मामा सानो।
होइन, बजार जाने बेला त दिइहाल्नुहुन्थ्यो नि अलिअलि।
बजार जाने बेला अलि।
अनि त्यही भने मैले बजार जाने बेला भने त्यो अलिअलिबाट अनि त्यसलाई चाहिँ डिभाइड गरेर खाजा खान कति हो त्यसलाई डिभाइड गर्ने ट्याक्क, अनि बाँकी चाहिँ खरखडी खेल्ने।
एउटै घर। यो खाजा दही खानुपर्छ अरे हिँड्ने बेलामा, यात्रा राम्रो हुन्छ हाम्रो। अब यति भएपछि मम्मी ल विदेश जानु लाग्छ अरे। कति गरौँ रहेछ यार ब्यागमा, के छ
अहिले त्यो बाहिरी सामान धेरै छ क्या,
के बाहिरी सामान,
ए तिनीहरू त निकालेर आउनु पर्ने यार, बिर्सेछु।
के बाहिरी सामान? कृष्णाय वासुदेवाय हरे परमात्मा प्रणत क्लेश नाशाय गोविन्दाय नमो।
बाबा मन्त्र नै आउँदो रहेछ, मन्त्र नै आउँदो रहेछ
यो त आइहाल्छ। हामी यहाँ आइयो यसो
भन्न।
मामाको यहाँ काम छ रहेछ सानो सानोतिनो। सो यहाँ यसो छुच्छ पारेर छिस्स निस्किहाल्न पर्ने हुन्छ, किनभने अहिले बजिसक्यो कति भन्दाखेरि रोक है, 5:31 भइसक्यो अहिले।
यहाँ पार्टनरलाई भन्नु
सो खै कति टाइम लाग्छ मलाई थाहा छैन यहाँबाट। सो यो अहिले चाहिँ हामी यहाँ बाइकमा मोबिल हाल्न अड्केछौँ कि अलिकति। यता मामा उता राजन मामाजी अनि म एउटा भान्जा सर लगाएर निस्किसक्यो घरबाट। यता आएर पनि अब लाग्छ होला 1-2 घन्टा, 2 घन्टा जति लाग्छ होला। त्यहाँ बाइकको चेक हुँदैछ, सब कुरा चेक हान्नु पऱ्यो नि त। यो अघि नै चेक भइसक्यो, त्यो चेक हुँदैछ।
5:30मा हिँडेको हामी भनेपछि लगभग 1 घन्टा लाग्यो उक्लिन कट्नलाई हामीलाई चाहिँ। त के भन्छ अब, के आउँछ अरे डुम्रे कि दमौली कि के अरे? डुम्रेतिरको बाटो चाहिँ हिँड्न लागिसक्यो अब। अब खै मामा र खाडी छन् कि। अब लगभग लगभग 20 मिनटमा हामी डुम्रे पुगिन्छ। यहाँ आएर कहाँ हो रे यार?
बिग्रिसकेको थियो यार।
हामी चाहिँ अहिले कति बज्यो भन्दाखेरि 7:12 भयो। And we are here at Dumre. Dumre आइपुग्यो हामी डुम्रे। भन्दै गएन मामा अगाडि अगाडि। So this is a Dumre बजार। हामी त लोत छिटो आइयो तर यार, बाटो राम्रो भएर नि होला।
बाटो राम्रो भयो।
बाटो कहीँ केही छैन नि त अहिले त, मक्खन बाटो छ।
कहाँ हो बन्दी?
सो ल हामी बन्दीपुरको यो प्रवेशद्वारबाट छिर्यो यता। अब यहाँ
ल उल्टिरहेको छ।
गइरहेछ, किन्छन् कि भनेको गइहालेँ।
15 मिनट लाग्छ यहाँबाट माथि उक्लिन। माथि चढ्नलाई 15 मिनट लाग्छ कि।
जम्मा ए आइपुगिसकेछ त हामी त। अनि तेह्रमै गएर फर्किने पनि भ्याउने चाहिँ
घुमेर फर्किदिनु।
घुमेर अझै फर्किदिनुपर्छ क्या। अहिले कति बज्यो भन्दाखेरि 7:15 भयो,
होटेल चाहिँ यसो टाइम छँदैछ है।
बल्ल 7:15 हुँदैछ।
होटेल नपाए फर्किउँला, बाइक छँदैछ, गाडीको के टेन्सन होला।
ए मजा, दुई घन्टा नि लागेन।
लागेन होइन, हामी अलिक ढिलो हिँड्यो कि 5:30मा त होइन।
सर 2 घन्टा नि नलाग्ने रहेछ त,
सहरै बुकिङ रहेछ यार, सहरै बुकिङ रहेछ राति।
कहाँ हो त्यो? कता के हो? धानी बस्ने कहाँ हो, बस्ने कहाँ हो?
थाहै छैन अब।
थाहा भयो।
यहाँ घुम्ने ठाउँ चाहिँ के छ? अब यहाँ यो के त
घुम्ने त ग्रेट वाल छ।
हामी चढेको चढै छौँ माथि माथि। अब कहाँनिर गएर स्टप लिने भन्ने कुरो थाहा छैन हामीलाई। चढौँ अब, जहाँ गएर अड्किन्छ त्यहीँ गएर सोधौँला। यो बजार देख्न थालिसक्यो अब हल्का हल्का। के कुन बजार रे? दमौली बजार हो कि डुम्रे बजार हो? त्यो त्यही बजार देखियो थाहाले होइन। यता डुम्रे बजार।
डुम्रे बजार।
यहाँ यसो ठुस्स आया,
कहाँ के हो, बस्ने कहाँ हो, खाने कहाँ हो?
बजार यो होइन,
पछाडि दुख्यो बस्दा बस्दा। यो म नकाटी हालिदिन्छु के अरे, यत्तिकै हालिदिने हो यसलाई,
हाल्दै के भएर के फरकै छैन त्यो। अब भागिन्छ भन्नलाई के हो?
त्यो त फरक भयो नि। ल म नि यसो बुझ्छु। म त मामाले ब्याग लिएर आएपछि ल ए अब त ब्याग लिएर आएपछि चाहिँ जानै पर्ने रहेछ के अरे भनेर निस्केको बल्ल।
तिमी त म जान लागेको सोचिरहेको छु।
म त्यही भन्नु बसेको कि मामाले ब्याग लिएर आउनुभयो भने जाने हो।
बिचोर जाने
कहाँ?
बिचोर
अब भरे त्यही अस्ति गएर मोबाइल चार्ज लाउने, म एकछिन लाइभमा बस्छु, तिमीहरू बाहिर निक्ले यस्तो। अनि
मामाको लाइभ छ, यहाँ आएर नि लाइभ बस्छु भने फेरि नेट सम्झिने हो, नेट त सम्झिने हो, छ्याप्पै हो नेट।
होइन नेट चल्यो भने समातेर झुन्डाइदिने हो।
यहाँ आएर लाइभ बस्नु पऱ्यो अरे बाप्पा, झुन्डाइहाल्ने हो, झुन्डाइहाल्ने।
लाइभ अनि लाइभ बस्ने कुरा गऱ्यो भने झुन्डाइदिने हो। क्याप समात। आज चाहिँ त्यहाँ लाइभमा रमाइलो हुन्छ।
झन् पहिला जान्थ्यो होटेल बुक गरौँ
होटेल बुक सुक्ने छैन।
पनि अनि बुझेको छैन कुन होटेल कस्तो छ भनेर।
बुझ्नु नि तपाईँले अब अब
हुन्छ त्यो त।
बिहानबाट बुझ भनेको मलाई भान्जा नि यतिकै त्यो सुत्दै सुत्दै गरेर त्यसलाई लास्ट अल्छीकै भान्जा यार।
म अफिस गएको दिनभरि, अनि
मलाई म त तपाईँ ब्याग लिएर आएर चाहिँ निस्केर हिँडेँ म।
म 2 बजीसम्म अफिस बसेर अनि बाइक बनाउन आएको।
यति फोन गरेको गरेको बुझ्यो होला नि। म 3 बजीसम्म म हस्पिटल, 2 बजीसम्म म हस्पिटलै थिएँ।
बाहिर नि अलि मिलेन त्यसो भए।
मान्छे आउँदा रहेछ नि आउनु त।
मान्छे त आइहाल्छ नि ऊ ल हेर।
भोलि आज शुक्रबार छ, भोलि त पर्सि शनिबार आउँछ।
अनि
हेर्नु नि, यस्तो केटी केटी लिएर आउँछ हामी त। अनि
हामी चाहिँ अहिले यहाँ कहाँ हो कहाँ हो, यो बन्दीपुर कट्या हो कि नकट्या हो कि थाहै भएन। आए
बन्दीपुर कति हो सर? यही हो, यहीँसम्म सर।
बन्दीपुर यति यहीँसम्म मात्र? ए भनेपछि त्यो बजार जस्तो चाहिँ यता तलपट्टि पऱ्यो कि कता पऱ्यो?
हजुर सर, बजार यही यो घुम्ती छ नि, घुम्तीबाट तलतिर पुरानो बजार, बजार सकियो यही हो।
ए अरू घुम्ने ठाउँ त यता? हजुर। ए अरू घुम्ने ठाउँ चाहिँ यता के के छ अरू?
घुम्ने ठाउँ त सर यहाँ माथि यो थानीमाई मन्दिर जान्छन् होइन, माथि सनराइज हेर्न बिहान, त्यसपछि त्यसैबाट उतापट्टि ग्रेट वाल जान्छन्।
हजुर। ए सनराइज पनि। ए हस् धन्यवाद। ए यति हो रे यार बन्दीपुर, यहाँबाट उता छैन रे, यतै हो कता अब।
हामी त यहाँ अड्के।
अनि राम्रै छ भनेपछि
के हुँदैछ यहाँ?
सुत्न नसकिने भयो।
सुत्न नसकिनु भयो? ए, यहीँ यत्तिकै लड्नु पर्ने हो कि यो कुरो?
हेर्नु त कहाँ बोल्ने तपाईँले?
यिनीहरू सुत्न त गुन्द्रीमा सुत्न
बजार बस्नु, बजार बस्नु, आज नाच गान हुन्छ।
के को नाच गान हुन्छ?
तरुलसित सुर्ता नाच्ने, फुल लगाइदिने।
नाच गान हुन्छ त्यहाँ?
तरुणसित रे मामा।
तरुणसित त नाच्नु।
बुढीसित नाच्ने। एउटा लिएर आउनु पर्थ्यो, यस्तो गर्दै हिँड्छन् अहिले हात समातेर।
हो?
हामी त अब दुईजना।
हामी त अब यही यस्तो गर्ने।
आमाले के भन्नु, बस्ने टुङ्गो छैन, हाँस्नलाई चाहिँ रमाइलो भयो।
आमाले कम्मर त्यसो गरेर ल्याउनु पर्दैन।
बस।
बस्नु र म भोलि खोजिदिन्छु।
ओहो, यस्तो नि हुन्छ।
फेरि खै मिल्दैन यहाँ, फेरि ती तिनजना।
अगाडि राख्ने नि।
अगाडि राख्ने नि।
त्यहाँ राख्ने, त्यहाँ राखेर अनि कसले समाउँछ?
जाम हामी कता, हाम्रो टुङ्गो भएन यहाँ। गाउँ त यता खतरा देख्यो मेरो आँखाले, तर यहाँनिर भ्याउँदैन क्यामेराले।
एक ठाउँमा रोकेर अघि नै पार्किङ गरेर बस्नु त।
अन्त नि हाम्रो रुम सुम चाहिँ भएको के हो म्याम? भइसकेको हो? के हो कुरो? यहाँ ट्याक्क बेड दुईवटा भयो। हामी यहाँबाट चाहिँ बाहिरको भ्यू चाहिँ यो भयो कि हाम्रो। अनि यतातिर चाहिँ बजार पर्ने चाहिँ यतातिर होला, यतापट्टितिर। सो ए यहाँ रहेछ नि टुँडिखेल खाजा घर। टुँडिखेल टुँडिखेल कहाँ भने भनेको यहाँ रहेछ अघिदेखि। ल झोलासोला फालिदिउँ।
जस्तो रहेछ नि त त्यहाँ एउटा ठाउँ।
हामी पुगेको ठाउँ।
कहाँनिर?
माथि।
हामी पुगेको क्या त्यहाँदेखि फर्केको ठाउँ।
त्यो हामी फर्केको थिएनौँ।
त्यहीँनिर क्या।
के आउनु रहेछ?
खाना पऱ्यो नि होला उनीहरू।
हामी भएर होला सायद।
ओहो।
बस्ने भए जुत्ता सुत्ता खोलियो नि त।
के हो, के हो अब, के के हो?
यस्तो भयो अनि खाना
लाइभ अब क्यान्सल हो आज। कहाँबाट छिर्यो यो म्याम पनि? त्यही हो, बन्दीपुर चाहिँ आइपुग्यो। अब भोलि के के हो, आज अब के के हो, एकछिनमा थाहै छैन कता कता जाने हो, के हो। अनप्लान्ड, एकदम बिना प्लान हिँडेपछि यस्तै यस्तै हुन्छ। कहाँ के छ भन्ने कुरो पनि थाहा छैन हामीलाई।
प्लान त नि हामीले।
हिजोको कहाँ, हिजो 4 बजे होइन क्या, मामा झोला बोकेर घर आएपछि, मामाले झोला बोकेर आएपछि बास, नत्र छैन।
4 बजे।
अह, मलाई त विश्वासै लाग्दैन।
यस्तो गरौँ न, पङ्खा मारेर होइन, यो झ्याल खोलिदिउँ कि हावा।
सोध्न गएको के अरे मामाहरू दुईजना
कहाँ हाल्छु भनेको
के के हो भनेर। सो अब बजार कहाँ हो, घुम्ने कहाँ हो? अब बजार त अब खोइ खासै हामी ठ्याक्कै एक्ज्याक्ट लोकेसनमा नपुगेर हो कि।
बेलुका टक्क। योलाई यहाँ राख्ने, दुईजना उता बस्ने, दुईजना। उइ, यो त खतरा, यो भन्दै खतरा।
हो, त्यो चाहिँ खतरा।
म त यहाँ सुत्छु। यो छैन कि?
यो छैन अलि।
जाम जाम।
भात खान हो कि के हो? ए, घुम्न जाने हो। हामी चाहिँ अब यहाँबाट निस्किहाल्नु पर्ने भयो, कार्यक्रम भ्याइन्छ र त्यहाँ यसो बजारतिर। अब जुत्ता त्यसै खोलेको यार, बेकारमा यार। यता लाउँछु म। आयो आयो। मुला त्यहाँ कार्यक्रम छुटिसक्यो भने चाहिँ मुत्न आउँछ नि यार। ठ्याट। अरू अघि नै मुत्न पर्दैन। जाउँ, जाउँ। बास, यस्तो ह्यान्डसम ह्यान्डसम मान्छे निस्केको नि। सो पिसफुल। के हो त नि, शान्त छ त नि।
बाङ्गो देखा कि सिधा देखा?
सिधा सिधा।
सिधा देखा। हामी चाहिँ यहाँ आएको बन्दीपुर, अनि बन्दीपुर आएको, अनि हाम्रो चाहिँ यहाँ बेइज्जत भयो, किनकि हामी चारजना केटा थियौँ। यहाँ आउनुपर्ने विथ कपाल।
अहिले चाहिँ अलिअलि अलिअलि मादलको आवाज चाहिँ सुन्ने, यहाँ लाइटको अगाडि आएर ठ्याक्क बोलिरहेको छु, किनभने अर्को भ्लगर निस्क्यो क्या फेरि यहाँ। हामी त ठ्याक्कै इन्डिङमा आइपुग्यौँ जस्तो लाग्यो यार। आइ त पुगेको, तर इन्डिङ भयो जस्तो लाग्यो। अँ मामा, फर्किने अब जुन बाटो आयो त्यही बाटो।
गएर ज्याममा खाने अब।
ज्याममा खाने।
एक दुई सुट त सुत्न पाइन्छ जस्तो लाग्यो, अलि सके छैन जस्तो लाग्यो।
यस्तो फेरि
बस यो हो नि त तरिका। मेन स्ट्रिटै रहेछ नि त। ग्रुप होइन कि यो घुम्न आएको ग्रुप हो क्या तिनीहरू। त्यो भन्नु नि त मलाई ग्रुप त छुट्टै ग्रुप भनिरहेको फेरि म। ल हामी अब एकछिन यतैतिर आनन्द लिनु पऱ्यो एकछिन होइन, यतैतिर आनन्द लिन्छौँ हामी, धेरै भिडियो गराउँदैन मैले अब यहाँनिर। सो हामी अब डान्स हेर्छौँ, डान्स गर्छौँ सायद। एकदम रमाइलो हुँदो रहेछ, रमाइलो त। स्ट्रिट हिँड्दैछौँ कि सरर लाएर।
यही रहेछ क्या त्यो स्ट्रिट।
अँ यहीँ रहेछ कि, यही रहेछ कि मेन उस कति लामो हो भन्ने कुरो हो। कहाँसम्म हो हामी पुग्ने, हामी पुग्ने कहाँसम्म हो? नाच्नुभयो एकछिन मामा।
चाहिँ ठिक लागेन मलाई, जाम त्यहीँ बरु रमाइलो छ।
स्ट्रिट त हेर राम्रो छ, मेरो आँखाले राम्रो देखायो, तर यो यसले अलि राम्रो देखाएको छैन, तर ठिक छ।
भन्थ्यो नि हामी अलिक थोरै भयो।
आज वर्ल्ड कप अब कति बेला हो नि? 7मा हो र? अहिले हो र? होइन।
6-12 बजी।
मान्दैन नि, मनै त हो नि, मनै त मनै त। ल हामी चाहिँ एक चक्कर लगायो यो स्ट्रिटको पुरै पल्लो छेउदेखि पल्लो छेउ। अहिले अब फेरि फर्किँदैछौँ हामी अब त्यहीँ नाचेकैतिर। हावातालमा आइयो के अरे होइन।
एउटा स्ट्रिटको फोटो खिच्नु पर्ने।
सो खिच्नु नि त उस छ के टन्नै होला।
टन्नै होला भन्ने सोचिरहेको थोरै रहेछ।
यो हो कि स्ट्रिट
ए अँ थोरै रहेछ है, तर यति त रहेछ जम्मा।
यति रहेछ कि सकियो क्या।
मेरो घर नै यस्तै छैन।
खासमा
ठिकै चाहिँ हुनुपर्छ।
अरूलाई देखाउने कुरो भएन फेरि, अब तपाईँलाई खिचे छैन मैले, हेर्नु त हेरिहाल्छु नि फेरि, लोयल्टी चाहियो
हेरेछन् हेरे हेर्छन् फेरि समाते खान् फेरि हेरे खान् भएन नि। लोयल्टी त्यस्तो भएर लोयल्टी हुनु पऱ्यो नि त। हात समाएर हामीलाई हेर्ने त भएन नि।
भएन नि। हामी फर्केर फेरि यतै आइपुग्यो त्यही नाचेकै ठाउँतिर होइन। सो योबाट चाहिँ क्वालिटी चाहिँ आयो। अब मैले यही क्लिप हाल्छु। अब 10 बजी कति बजे बन्द हुन्छ कि के भने जस्तो लाग्थ्यो होटल पनि यार, कस्तो छिटो हो मुला। फेरि हामी यतै आइयो नाचगानकै ठाउँतिर।
यस के हो त केटाहरूको?
10 बज्नु लाग्यो कि अब सबै यहाँको कार्यक्रम पनि। अब हामी पनि अब रुमसुम गएर अब खानासाना खाएर ढल्ने त होला नि।
म यता छु। कसले अन्तिममा प्रस्तुति देखाउनु भएको छ।
सो हामी चारजना चाहिँ लुइक्का लुइक हिँडिरहेछौँ के अरे हाम्रो।
नानी साथी नपारेर चाहिँ अलिअलि दोब्रिनु
अनि म त नाच्न त एकदम रेडी हो मा, अनि तर साथी चाहियो नि फेरि। फेरि सर्लक्क ढलेसी ढल्या ढलै हो।
म त यो टोइलेटको चप्पल लगाएर जान्छु।
कहाँ तल
भिडियो खानु त यार। यहाँको बिचको माछी चाहिँ हरायो यहाँ।
खानासाना आयो अब सबको ज्यामका ज्याममा हान्ने खानामा फोकस। ए चम्चा त मलाई, ए मामाको मलाई परेछ कि भनिराखेरि राखिदिउँ। ए अब फेरि मामा
ज्वाइँ
अलि मजाले ज्वाइँ
रोइया।
यहाँ हाल्यो अझ अलिकति सबै।
उसले हाल्यो अरे सबै।
केटा भाँडै
बस ल जति हाल्नु चाहिँ हाल्नुहोस्। यो त फेरि पल्टिसक्यो सब टुङ टुङ लाग्यो।
नराम्ने होइन कि केटाहरू, किन नजाने?
अनि त्यस्तो त गर्न पाइँदैन नि, कहाँ पाइयो त नि त्यस्तो।
हाम्रो जस्तो त्यो रातो सेतो एउटै कलरको सर्लक्क परेको सेतोवाला हुन्छ रुम, त्यस्तै खालको हुन्छ।
पर्दा
एक
सेतो सेतो हुन्छ धेरै यो कलर पनि।
सबै एराउन्डै सेतो हुन्छ क्या।
गेटै रिसा हुन्छ नि।
ए अँ
कस्तो ढलेको यार।
डिजाइन उता डिजाइन हेर्ने होइन।
आपत पर्ने हो त, आपत पर्ने हो त, के हो कुरो होइन। ऊ हाँसी चलिरहन्छ कि अब सुत्नुपर्छ सर्लक्क लाएर। कति बज्यो भन्दाखेरि ठ्याक्कै 10:50 हो।
10:30।
अब चाहिँ म त यहीँ हो।
तिमी त्यहीँ सुत, तपाईँ त्यहीँ सुत।
यो अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ।
तल लाग्नु जान्न होला।
आजलाई चाहिँ यति नै यति नै गरौँ। अब भोलि हेरौँ कता कता गइन्छ, बिहानै उठेर हिँडिहाल्ने हो भोलि। के के हो मामा भोलि, के के हो हाम्रो प्लान भोलिको प्लान यस्तो छ।
ग्रेट वाल जाने चाइना।
ऊ त बाहिर निकालौँ न टेरेसमा के।
अनि त्यसपछि मैले त त्यही अहिलेको दुइटा सम्झिरहेको छु, यत्रो हुन्छ र।
बवाल आउँछ भोलि चाहिँ भ्लग, भोलिको भ्लग चाहिँ बवाल हुनेवाला छ। आजको यो भ्लगलाई चाहिँ यति नै गर्छु। Thank you so much for watching. Bye bye.